पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 145 जनाको निधन, 7368 जनामा संक्रमण। भारतमा पछिल्लो 24 घण्टामा 4000 भन्दा बढी कोरोना संक्रमितको मृत्यु। कोभिडको कारण मृत्यु हुनेको संख्यामा नेपालले चीनलाई उछिन्यो। प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ, सोचे जस्तो कोभिड रहेनछ। कोरोना महामारीमा कर्णाली सरकारले लापरवाही गरेको भन्दै उच्च अदालतमा रिट। गण्डकीमा एकै दिन 28 जनाको कोरोनाको कारण मृत्यु। बिहान उठेपछि 2 घण्टासम्म सामाजिक सञ्जाल नहेर्न सरकारको आग्रह। विराटनगरमा 13 घण्टाको अवधिमा थप 12 जना संक्रमितको मृत्यु। कोरोना भाइरसबाट 750 जना पत्रकार संक्रमित। नायक पुष्प खड्काले गरे 50 सिलिन्डर अक्सिजन सहयोग। स्वास्थ्य सङ्कटको बेला स्वास्थ्य सामग्री आयातमा कमिसनको खेल मानव विरोधी अपराध भयो भन्दै विरोध। चर्को घाममा कोरोनाको खोप लगाउनेहरूको लाइन। नेपाल प्रवेश गर्दा अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने। बिरामीलाई अस्पताल पुर्याएर फर्किँदै गरेको गाउँपालिकाको गाडीमाथि तोडफोड। कोरोना महामारी रोकिने विश्वासमा देवीलाई बलि चढाइयो। कोभिड-19 को महामारीमा गंगा नदी किनारमा देखियो शवको थुप्रो। आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो 24 घण्टाको ताजा जानकारी लिएर हामी आइसकेका छौँ। आजको पहिलो समाचार सुरु गरौँ कोरोना भाइरसको तथ्याङ्कबाट। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु भएको छ। त्यस्तै 7368 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज काठमाडौँ उपत्यकामा मात्रै 6009 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 6648 जनाले भने कोरोना भाइरसलाई जितेर घर फर्केका छन्। हालसम्म 74.6% कोरोना भाइरस संक्रमण जितेका छन्। भारतमा पछिल्लो 24 घण्टामा 4077 कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा भारतमा 3,11,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। यो सँगै भारतमा कोरोना संक्रमित हुनेको संख्या 2,46,00,084 पुगेको छ। अहिलेसम्म कोरोनाको कारण 2,70,284 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको महामारीबाट हालसम्म मृत्यु हुनेहरूको संख्यामा नेपालले चीनलाई उछिनेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 5001 जना कोभिड-19 को कारण मृत्यु भएको छ, जुन उत्तरी छिमेकी चीनको भन्दा बढी हो। चिनिया तथ्याङ्क अनुसार चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 4846 जना मात्र रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सोचेको भन्दा बढी कोभिड-19 संक्रमण फैलिएको बताएका छन्। उनले आफू कोभिड-19 महामारीको विषयमा भ्रममा रहेको कुरा स्वीकार गरेका छन्। आइतबार सिंहदरबारमा बसेको सीसीएमसीको बैठकमा बोल्दै कोरोना यतिसम्म फैलेला भनी सोचेको थिइनँ, जुन मैले सोचेको भन्दा निकै फरक रहेको जानकारी दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र कर्णाली प्रदेश अस्पतालको नाममा उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ। कोभिड-19 रोकथाम नियन्त्रण र व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै अधिवक्ता गणेश ओलीले उच्च अदालत सुर्खेतमा रिट दायर गरेका हुन्। कोरोना संक्रमणको दोस्रो भेरिएन्ट समुदाय स्तरमा व्यापक फैलिएर मृत्युदर उच्च भएको कर्णाली प्रदेश सरकार र प्रदेश अस्पतालले संक्रमण रोकथाममा लापरवाही गरिरहेको भन्दै रिट दायर भएको हो। आइतबार दायर रिटमा संविधान विपरीत नागरिकको स्वास्थ्य खेलवाड गरिएको उल्लेख छ। कोरोना महामारी नियन्त्रणमा प्रदेश सरकार र नागरिकको स्वास्थ्यमा गम्भीर नभई लाचारी बनेको जनाइएको छ। कोरोना भाइरस संक्रमणको कारण गण्डकी प्रदेशमा एकै दिन 28 जनाले ज्यान गुमाएको छ। मृत्यु हुनेमा 9 जना कास्कीका र 7 जना स्याङ्जाका रहेका छन्। त्यसैगरी तनहुँका 3 जना, नवलपरासी, लमजुङ र बागलुङका 2-2 जना रहेका छन्। यसैगरी मुस्ताङ, म्याग्दी र गोर्खाका एक एक जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। सरकारले कोरोना संक्रमण बढ्दै गइरहेको बेला सामाजिक सञ्जाल धेरै नहेर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित कोभिड अपडेटको क्रममा यस्तो बताएका हुन्। बिहान उठेपछि 2 घण्टा सामाजिक सञ्जाल नहेर्नुहोस्, परिवारका सदस्यहरूसँगै बसेर खाना खानुहोस्, गौतमले भने। मृत्यु र अभावको मात्रै कुरा नगर्नुहोस्, त्यसले दिमागलाई नराम्रो असर गर्न सक्छ। कोरोना संक्रमणको कारण विराटनगरमा उपचार गरिरहेका विभिन्न अस्पतालमा 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ।
Nobel medical college, Birat medical college र कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा 12 जनाको मृत्यु भएको हो। नोबेलमा 7 जना, कोशीमा 3 जना र विराट अस्पतालमा 2 जनाको मृत्यु भएको हो। शनिबार दिउँसो 3 बजेदेखि आइतबार बिहान 4 बजेसम्म यी संक्रमितको मृत्यु भएको हो। हालसम्म 750 भन्दा बढी पत्रकार कोरोना भाइरसबाट संक्रमित भएका छन्। कोरोनाकै कारण हालसम्म 13 पत्रकारको निधन भएको नेपाल पत्रकार महासंघले जनाएको छ। पछिल्लो केही दिन यता कोरोना संक्रमणको दर बढिरहेको सन्दर्भमा कोरोना संक्रमणको चुनौतीपूर्ण अवस्थामा महासंघले सम्भावित जोखिमको ख्याल गरी सम्पूर्ण स्वास्थ्य सुरक्षा उपाय अवलम्बन गर्दै पेसागत कर्ममा जुट्न सबै पत्रकारलाई अपिल गरेको छ। अक्सिजनको अभाव भएको खबर सार्वजनिक भएसँगै नेपाली चलचित्रका कलाकारहरू पनि अगाडि सरेका छन्। सामाजिक कार्यमा आफूलाई सक्रिय बनाउँदै आएका नायक पुष्प खड्काले सुदूरपश्चिमका विभिन्न जिल्लामा कोरोना संक्रमित भएर उपचार गराइरहेका मानिसहरूका लागि 50 सिलिन्डर अक्सिजन सहयोग गरेका छन्। कोरोना संक्रमित बिरामीले अक्सिजन नपाएर ज्यान गुमाइरहेको र स्वास्थ्य सामग्री आयातमा कमिसनको खेल भइरहेको समाचार आइरहेको बेला नेपाली नागरिकको तर्फबाट 122 जनाले संयुक्त अपिल जारी गर्दै सरकारलाई ध्यान आकर्षण गराएको छ। चरम स्वास्थ्य सङ्कट र महामारीको समयमा भइरहेको यस्तो गतिविधि गम्भीर प्रकृतिको मानव विरोधी अपराध भएको उनीहरूको ठहर छ। उनीहरूले संक्रमित व्यक्तिले सहजै आधारभूत स्वास्थ्य उपचार पाउने व्यवस्थाको ग्यारेन्टी गर्न र अक्सिजन अभावको कारण कसैको पनि ज्यान नजाने अवस्था निर्माण गर्न माग गरेका छन्। चीनमा विकास भएको कोरोना भाइरस विरुद्धको खोप आइतबारदेखि काठमाडौँ जिल्लामा लगाउन थालिएको छ। जेठ 11 गतेसम्म चल्ने खोप अभियानमा चैत 25 गतेदेखि वैशाख 15 गतेसम्म पहिलो डोज खोप लगाएकाहरू सहभागी हुन सक्ने बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको 33वटै वडामा खोप लगाइएको छ। नेपाल भारत सिमाना जोडिएको पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिकाले सीमा नाकामा हेल्थ डेस्क सञ्चालन गरेको छ। भारतबाट बिना परीक्षण नेपाल प्रवेश गर्दा कोरोना संक्रमण बढ्न सक्ने भन्दै नाकामा आउने नेपालीलाई अनिवार्य रूपमा स्वास्थ्य परीक्षण र एन्टिजेन परीक्षण गरेर मात्र जिल्ला प्रवेश गर्न दिइएको छ। पूर्वी नवलपरासीको भारतसँग जोडिएको एकमात्र त्रिवेणी नाकामा अहिले पनि भारतमा अलपत्र परेका नेपाली घर फर्कने क्रम जारी रहेको छ। कोरोना संक्रमितलाई यातायात सेवा दिँदै आएको म्याग्दी मङ्गला गाउँपालिकाको जीप शनिबार राति तोडफोड भएको छ। बेनीबाट बबिया चौतर्फ जाँदै गरेको ग 1 ज 416 नम्बरको बोलेरो जीप मङ्गला गाउँपालिका 2 सिमलचौरमा राति 12 बजे तोडफोड भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गाडी तोडफोड गर्ने सिमलचौरका 35 वर्षीय रमेश बानिया र 26 वर्षीय जीवन बानियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले गाडी तोडफोड गरेर चालक रामु गिरीलाई कुटपिट गरेका थिए। कोरोना रोकथाम तथा नियन्त्रण हुने विश्वासमा जाजरकोटको नलकाट गाउँपालिका 8 हलचौरमा देवीलाई बलि बोका चढाइएको छ। शनिबार दिउँसो गाउँलेहरू जम्मा भएर कालिका माई देवीलाई बलि दिएको स्थानीय हरिबहादुर खत्रीले बताए। भारतको उत्तर प्रदेशका प्रहरीहरू अहिले गंगा नदीका किनारमा बालुवाले अलिअलि छोपछाप पारिएको शवको अनुसन्धान गर्न खटिएका छन्। कोरोना भाइरसको संक्रमणको कारण मृत्यु भएको व्यक्तिलाई गंगा तटमा जथाभावी छोडिएको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू पोस्ट भएपछि प्रहरीले अहिले सक्रियता बढाएको छ। जीप र डुङ्गाबाट गस्ती गरिरहेका प्रहरीले लाउड स्पिकरको सहायताले नदीमा जथाभावी शव नफाल्न र नदी किनारमा अव्यवस्थित रूपमा शव नछाड्न आम मानिसलाई अपिल गरिरहेको छ।